जिम्बा खरे पुल हुँदै हामी दक्षिणतर्फ जाउँ अगाडि। यहाँको फास्ट्र्याक हाइवे एक्सप्रेसवे यस्तो किसिमको देख्न सकिन्छ। हामी अवलोकन गर्दै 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 अगाडि जाउँ। ल यसरी हामी छिटो छिटो जाउँ, किनभने हामीले हेर्नु छ, अवलोकन गर्नु छ। यो छिटो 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 हामी हिँडेर यहाँको अवलोकन गरौँ। फास्ट्र्याक हाइवे यो तराई क्षेत्रमा हामी आइपुगेको अवस्था छ। हुन त यो बकैया गाउँपालिका हो, हेटौडा नजिकै रहेको मकवानपुर जिल्ला, तर पनि हामी मधेस क्षेत्रमा आइपुगेको अवस्था। हेर्नुहोस् त, यी समथर जग्गा हामी देख्न सक्छौँ भने अलिकति मासतिर पहाड थुम्काहरू देख्न सकिन्छ। त्यस्ता ठुल्ठुला पहाडहरू पनि छैनन्, मसिना थुम्काहरू देख्न सक्छौँ पहाडहरू भने हामी यतातिर हामी देख्न सक्छौँ सम्पूर्ण तराई क्षेत्र हामी देख्दैछौँ। हेटौडा पनि खासै तराई र पहाडको बिचको एउटा भूभाग हो। त्यसैले यो पहाड नजिकै रहेको हेटौडा, अब यो सडक यसरी हेटौडा हुँदै निजगढतर्फ मधेस, भित्री मधेसतर्फ प्रवेश गर्ने यो फास्ट्र्याक हाइवे हो। यसरी देख्न सक्छौँ हामी फास्ट्र्याक हाइवे। हामी अवलोकन गर्दै अगाडि बढौँ है त। साथीहरू, तपाईँहरूलाई फेरि मैले कन्फर्म गर्न चाहेँ, म चाहिँ काठमाडौँबाट 550 रुपैयाँ तिरेर बसबाट हेटौडा आइपुगेँ। हेटौडाबाट फेरि 100 तिरेर शिरपुर आइपुगेँ। अनि शिरपुरबाट चाहिँ यहाँ यो राजद्वार भन्ने ठाउँमा 15-20 मिनट हिँडेपछि आइपुगेँ। ल यस्तो छ, थुम्का थाम्कीहरू छन्, मसिना डाँडा काँडा देख्न सकिन्छ। हामी यसरी अगाडि बढौँ। अगाडि बढ्दै जाँदाखेरि यो फास्ट्र्याक कस्तो किसिमको देखिन्छ हेरौँ है त। यसरी भ्रमण गरौँ। र अब यसरी भ्रमण गर्दै जाँदा मलाई पनि जोस जाँगर चल्नु स्वाभाविकै हो, किनभने नयाँ ठाउँ नौलो ठाउँमा म भ्रमण गरिरहेको छु। यो फास्ट्र्याक अवलोकन मेरो पहिलोपल्ट हो तराई क्षेत्रमा। र हामी चाहिँ कस्तो होला फास्ट्र्याक, कति बन्यो होला, कुन तरिकाले बन्दैछ भनेर जिज्ञासा पक्कै पनि छ, कौतूहलता मनमा जागेको छ। त्यसैले हामी फास्ट्र्याक भ्रमण गरौँ, अवलोकन गरौँ। ल हेर्नुहोस् त, यस्तो रहेछ। हामी हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ। फास्ट्र्याक नेपालको गौरवको आयोजना, national pride project, काठमाडौं तराई मधेस द्रुतमार्ग एक्सप्रेसवे भनेर हामीले भन्छौँ। ल यही हो फास्ट्र्याक। ल हेर्नुहोस्, तराईतर्फको फास्ट्र्याक, मकवानपुर जिल्ला तराईतर्फको फास्ट्र्याक यस्तो बनेको छ। ल बन्दैछ जहीँ तहीँ हेर्नुहोस्, यो विमानस्थल जत्रै ठुला चौडाइ भएको बाटो हामी देख्न सक्छौँ। र हामी देख्न सक्छौँ यस्तो। ल यहाँ सामग्रीहरू पनि राखिएको छ। ल यसरी देख्न सकिन्छ। यता अगाडि फेरि सानो पुल रहेछ। पुलहरू जहीँ तहीँ हुन्छ, खोल्सायो कि पुल हुन्छ। तराईतर्फ यस्तै पुलहरू होचा होचा पुलहरू हुन्छन्। पहाडी क्षेत्रमा अलगा अलगा पुल हुन्छन् भने तराई क्षेत्रमा होचा होचा पुलहरू देख्न सकिन्छ। यस्तो किसिमको छ। ल हामी अगाडि बढौँ। हामी अगाडि बढ्दै जाँदा यहाँ फराकिलो बाटो देख्न सकिन्छ, किनभने यो अलिकति पहाडी क्षेत्रभन्दा अलिकति फराकिलो तराईतर्फ हुन्छ। पहाडी क्षेत्रमा 25 मिटरको चौडा सडक हो भने मधेसतर्फ तराईतर्फ 26 फुट होइन कि 26 मिटरको चौडा यो सडक बन्ने हो फास्ट्र्याक हाइवे। त्यसैले पनि अलिकति पहाडी क्षेत्रमा भन्दा 1 मिटर बढी भएको हुनाले अलिकति ठुलो देखिन्छ, यसरी बुझौँ। ल यस्तो छ फास्ट्र्याक हाइवे। ल यसरी हामी जान सक्छौँ। यहाँको एउटा मापदण्ड के छ भने काम भइरहेको ठाउँमा प्रवेश गर्न निषेध भनिएको छ, तर यो काम नभएको ठाउँमा खुल्ला ठाउँमा जान मिल्छ र हिँड्न मिल्छ भन्ने मेरो बुझाइ हो। र सोधीखोजी गर्दा यस्तै कुरा अर्थ पाइन्छ। र यहाँ निजी सवारी साधनहरू ल्याउनु पाइँदैन, एउटा कुरा बुझिराख्नुहोस्। म पनि यसो साइड लगाएर भिडियो बनाइरहेको छु। अब यहाँ काम भएको स्थानमा प्रवेश गर्न मिल्दैन, यो नैतिकताको कुरा पनि भयो। तर मैले चाहिँ यहाँ काम भइरहेको छैन, तपाईँ हामी देख्न सक्छौँ यो खुल्ला छ, खुला स्थान भएको हुनाले म साइडमा हिँडेर चाहिँ भिडियो बनाइरहेको छु। तपाईँ हामी देख्न सक्छौँ म यसरी साइडमै हिँडिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ ढल सानो सानो मङ्गल देख्न सकिन्छ, पानी निकास हुने यसरी बनाइएको छ। अब पानीलाई यसरी पठाइन्छ। यहाँ अब यस्तो किसिमको मङ्गलहरू बनाइएको छ ठाउँ ठाउँमा निकास दिनको लागि। र म चाहिँ यसरी तपाईँ हामी देख्न सक्छौँ यता बस्ती छ, बस्तीहरू देख्न सक्नुहुन्छ भने म यसरी बस्तीको सँगै यता यो फुटपाथ यो सडकभन्दा बाहिर म हिँडेर चाहिँ यो भिडियो बनाइरहेको छु है। ल यसरी पनि हामीले बुझौँ र हामीले पनि अब यहाँको के छ कसो छ अब यो बुझेरै गर्नुपर्ने हुन्छ। र यो काम नभएको ठाउँमा मानिसहरू यो सडक रोडतिर पनि हिँडिरहेको देख्न सकिन्छ, तर पनि हामी नहिँडौँ, हामी चाहिँ अलिकति साइडबाटै चाहिँ यो दृश्य लिउँ भन्ने हिसाबले म चाहिँ यहाँ फुटपाथबाट हिँडिरहेको छु। यो सडक देख्न सक्नुहुन्छ, सडकभन्दा यो बाहिर यसरी यहाँ रुख बिरुवा रोपिएको छ। यता पुरानो सडक देख्न सकिन्छ, पुरानो सडक यसरी देख्न सक्छौँ। ल हेर्नुहोस्, त्यसैले यो पुरानो सडकसँगै म हिँडेर चाहिँ यो भिडियो देखाइरहेको छु है। त्यसैले पनि यो म चाहिँ अनुशासित भएर जहिले पनि काम गर्ने गरेको छु, जताभावी गर्ने कुरा हुँदैन, हामीले आफै यो विचार गर्नुपर्छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छ फास्ट ट्र्याक हाइवे यसरी बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। हामी अहिले चाहिँ यता पर काठमाडौँ, तपाईँ हामी काठमाडौँतर्फ जाने बकैया हुँदै काठमाडौँ पुगिन्छ भने हामी चाहिँ बकैया हुँदै यता हेटौडा निजगढतर्फ जाँदै गरेको यो सडक भएर हामी बकैया निजगढतर्फ जाने फास्ट ट्र्याक हाइवे अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। ल यस्तो बनेको छ। अब तपाईँहरूलाई म यहाँ अगाडि गएर एकैछिन देखाउन चाहेँ। यो सडक नहिँडे पनि यसरी यो एउटा लेन छ भने यहाँ फराकिलो डबल गाडी कुद्न सक्छ भने अर्को लेन यताबाट छ, तपाईँहरूले देख्न सक्छौ डबल गाडी कुद्न सक्छ। अब यो एउटा वान वे भने यो अर्को एउटा वान वे यसरी आउने जाने सडक हो, हाइवे, फास्ट ट्र्याक हाइवे। त्यसैले पनि यो फराकिलो छ। यसरी तपाईँ हामी देख्न सक्छौँ यो छुट्टिन्छ, तपाईँहरू कलरै अर्को छ, यता अर्को कलर छ, यता अर्को कलर छ। यसरी फास्ट ट्र्याक देख्न सकिन्छ। ल तपाईँहरूलाई यसरी मैले फास्ट ट्र्याक देखाएँ भने यता वरिपरिको बजार बस्ती, गाउँ बस्ती भनौँ, विशेष गरेर गाउँ बस्ती भनिन्छ, यता गाउँ बस्तीहरू यस्तो किसिमको छ, हामी देख्न सक्छौँ भने फास्ट ट्र्याक चाहिँ यसरी बनेको छ। ल दर्शकबिन साथीहरू, म यसरी फास्ट ट्र्याकको छेउै छेउ हिँडिरहेको छु, छेउै छेउ हिँडिरहेको छु भने हामी फास्ट ट्र्याक अवलोकन गर्दै अगाडि बढेका छौँ। ल यस्तो छ फास्ट ट्र्याक हाइवे। ल अब चाँडै बन्ने सुरसार देखिन्छ। हामी चाँडै नै काठमाडौँ हेटौडा निजगढ हामी पुग्छौँ, ओहोरदोहोर गर्न सक्छौँ। यो खुसीको कुरा पनि हो। हामी हेटौडाबाट काठमाडौँ जागिर खाएर फर्किन पनि सक्छौँ, त्यस्तो अवस्था देखिन्छ। ल हामी यसरी यो फास्ट ट्र्याक हाइवे हेर्दै हेर्दै अगाडि बढेका छौँ र ठाउँ ठाउँमा यस्तो बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा मङ्गल जस्तो पनि देखिन्छ भने यतापट्टि यसरी पानीहरू पठाउने ठाउँ पनि कुलेसो पनि राखिएको रहेछ। तल ड्रेनेज रहेछ, पानीको कुलेसो तलतिर छ भने यताबाट पनि जम्मा भएको यता पठाउन सकिने रहेछ। यसरी बनाइएको छ है ठाउँ ठाउँमा। अब यता फास्ट ट्र्याक गयो। यसरी ठाउँ ठाउँमा के के बनाइएको छ भन्ने हामी चाहिँ यो प्राविधिक कुराहरू पनि सेयर गर्दै अगाडि बढौँ है त। र यस्तो यस्तो बनिएको छ, देखाउँदै देखाउँदै हेर्दै हेर्दै अगाडि बढ्दैछु म। यसरी अगाडि बढेँ है त। ल यसरी जाउँ अगाडि।
साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी कलभटहरू पनि बनाइएको रहेछ। अब हामी यसरी अगाडि बढ्दै जाँदा यहाँ सानो पुल पनि रहेछ, हामी पुल पनि देख्न सक्छौँ। र यो तराई मधेसतर्फ हामी अगाडि बढिरहेका छौँ। यहाँको सुन्दर गाउँ बस्ती पनि देख्न सकिन्छ। अगाडि यता पुल देख्न सकिन्छ। पुलहरू चाहिँ थुप्रै पुलहरू बनिएको रहेछ। साधारण पुलहरू थुप्रै बनेको देखिन्छ। विशेष प्रकृतिको पुलहरू थोरै छ भने साधारण पुलहरू यो फास्ट्यागमा थुप्रो बनेको देख्न सक्छौँ। र पिचभन्दा अगाडिको विभिन्न लेयरको कामहरू पनि यता सकिएको जस्तो देखिन्छ हेर्दाखेरि। यो लेनमा चाहिँ उता बाँकी छ, यता यसरी बाँकी नै छ, तर यता चाहिँ यसरी बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। निकै काम अगाडि बढेको एउटा लेन देख्न सकिन्छ भने अर्को लेनतिर उता गर्दैछ, कामहरू हुँदैछ भनेर यसरी बुझौँ। यतापट्टि चाहिँ यता यो लेनको चाहिँ काम निकै अगाडि बढेको देख्न सकिन्छ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ यस्तो बनेको फास्ट्याग अगाडि छौँ हामी। ल यसरी फास्ट्याग अवलोकन गर्दै गर्दै जाँदाखेरि यहाँ बुझौँ है यो ठाउँ के भन्दो रहेछ, यो गाउँ ठाउँको नाउँ सोध्नु मिल्छ होला। ल म यसरी सोध्छु है यहाँ नानीलाई। ए नानी, यो गाउँको नाम के पर्यो होला हजुर?
पाओस्।
पावस।
पाओस्।
पावस, पावसको अर्थ चाहिँ के हो हजुर?
हजुर। पाओस् अर्थ खोइ थाहा नै छैन हामीलाई नि।
ए हजुर, पावस भने त केही पाउनु पो त होइन?
हो, केही पाउने होला के, पाओस् भने
हो हजुर। ए हजुर, यो माटो चाहिँ कहाँबाट आयो हजुर?
यो माटो खै कहाँबाट ल्यायो, हामीले चाहिँ यस्तो घर पोत्तला लान थाल्यो।
यो माटो अनि के को लागि यो फास्ट्यागमा चाहिन्छ?
यो त यहीँ पेल्छ हालेर।
ए पेल्छ हो,
यो यहीँ थिच्छ, यहीँ फिजारेर।
फिजाएर थिच्छ। ए हजुर, अनि यो पावसबाट चाहिँ उता के गाउँ आउँछ हजुर?
पाओसबाट उता तलतिर, उता तलतिर त ऊ चुइना अँधेरी कर्मचुली।
अँधेरी कर्मचुली पुगिन्छ।
कर्मचुली
अनि यहाँबाट हिँडेर निजगढ पनि पुगिन्छ।
पुगिन्छ।
हेटौडा चाहिँ उता पर होइन?
हेटौडा यता, यता।
यता हेटौडा यता पर,
यताबाट ऊ त्यो ऊ त्यहाँबाट यसो जाने उता।
यता जाने। अनि हजुर यो मधेस कि पहाड हो यो ठाउँ? अनि मधेस भन्छ त, अनि यो त थुम्काहरू पहाडहरू देखिन्छ फेरि।
मन्जु कस्तो छ नि?
हजुर
के अरे यो मधेस त मधेसै भन्छ भन्न चाहिँ अब पहाड
मधेस हो नि त होइन? यहाँ त बिघाको हिसाब हुन्छ होइन नानी?
हो, बिघाको हिसाब हुन्छ यहाँ।
बिघाको हिसाब हुन्छ भने त यो त मधेसै भयो नि। ल हुन्छ हजुर, हस्। ल बिघाको हिसाब हुने रहेछ यो यहाँको खेतबारीहरूको। अब मधेसमा बिघा, पहाडमा रोपनीको हिसाब हुन्छ, त्यसैले गर्दा पनि यो मधेसै तराई नै भनेर बुझौँ। यस्तो रहेछ। तपाईँ हामी निकै काम अगाडि बढेको रहेछ। यो यता माटो राखिएको छ, यो पेल्नुलाई राखिएको रहेछ, आवश्यक परेर ल्याइएको रहेछ, यसरी बुझ्न सकिन्छ भने। यो चाहिँ पावस गाउँ बस्ती रहेछ है। तपाईँ हामी देख्न सक्छौँ यो पावस गाउँ बस्ती अगाडि छौँ हामी। यहाँ अलिकति रुखहरू पनि एक छत्ताको रुखहरू देख्न सकिने रहेछ। अब यो रोपेको हो कि कस्तो रुख हो, चट्ट एक छत्ताको रुखहरू देख्न सकिन्छ भने यहाँ अगाडि फास्ट्याग हाइवे अगाडि म हिँडिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यस्तो नेपालको गौरवको आयोजना काठमाडौं तराई मधेस एक्सप्रेसवे फास्ट्याग द्रुतगति मार्ग भनिन्छ। National pride project fast track highway अगाडि म हिँडिरहेको छु। दर्शकवृन्द साथीहरू, हाम्रो गौरवको आयोजना यस्तो बनेको छ। पहाड तराई जोड्ने फास्ट्याग हुँदै हामी इन्डिया पनि पुग्न सक्छौँ, भारत पनि पुग्न सक्छौँ। त्यसैले यो महत्त्वपूर्ण चाहिँ नै फास्ट्याग हाइवे हो। नेपालको अर्थतन्त्रलाई नै मजबुत बनाउने, एउटा चलायमान बनाउने यो विकासको आयोजना भएको हुनाले यो नयाँ अपडेट, हिजो आजको आज भोलिको latest update fast track expressway highway नेपालको पहिलो राम्रो र धेरै खर्चको, धेरै पैसा खर्च गरेर बनाइएको यो एक्सप्रेस हाइवे नेपालकै आफ्नै बलबुद्धिले बनाएको, नेपालको एउटा नेपाली सेनाले बनाएको यो गौरवको आयोजना फास्ट्र्याक हाइवे हामी अवलोकन गरिरहेका छौँ, हामी भ्रमण गरिरहेछौँ, घुमिरहेको छौँ। ल हेर्नुहोस् यस्तो छ। अब काम गरेको ठाउँमा जान मिल्दैन, यता अगाडि काम बढेको रहेछ भने हामी काम भइरहेको हुनाले हामी साइड लागेर अगाडि बढ्छौँ है। हामी यसरी साइड लाग्छौँ। उता मोटरसाइकलहरू पनि कुदिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यसैले जहाँ जहाँ पब्लिकहरू हिँडिरहेका छन्, कुदिरहेका छन्, त्यो ठाउँबाट जानुपर्छ। अब यता काम गरिरहेको हुनाले हामी यता काम गरेको ठाउँतिर हामी प्रवेश गरिनौँ। त्यसैले गर्दाखेरि म चाहिँ तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यता काम गरिरहेको स्थान छ, काम गरिरहेको स्थान हुनाले म यता अपोजिट बाटो अवलम्बन गरेँ भन्नाले प्रयोग गरेँ, यताको बाटो प्रयोग गरेँ है दर्शकवृन्द साथीहरू। ल तपाईँ हामी देख्न सक्छौँ पाओस् गाउँ बस्ती यस्तो छ। यहाँ छोरीचेलीहरूलाई सोद्धाखेरि पाओस् गाउँ बस्ती भन्नुभयो। यस्तो रहेछ भने यतापट्टि साथीभाइहरूको मोटरसाइकल पनि कुदेको देखियो, हिन्डुल गरेको पनि पाइयो। त्यसैले म यता देख्न सक्नुहुन्छ, यो काम गरेको स्थानतर्फ चाहिँ म नगएर यता सिफ्ट भएँ। म यसरी अलिकति अगाडिसम्म जान्छु, यहाँको दृश्यहरू अवलोकन गरौँ, भ्रमण गरौँ। ल यस्तो छ, हामी हेर्दै हेर्दै अगाडि बढौँ। यहाँ सडक पेलिरहेको रहेछ, यसरी सडक पेलिरहेको दृश्य छ। यहाँ अहिले केही छुट्टी समय लिएर खाजा खाने टाइम भयो, खाजा खानु जानुभएको रहेछ उहाँहरू, टिफिन टाइम भनेर यसरी बुझौँ। ल यसरी यस्तो काम भइरहेको रहेछ। यता काम अन्तिम अन्तिम चरणमा जाँदैछ, उतापट्टि पिच हुने तर्खरमा छ भने यतापट्टि अब क्रमशः गर्दै लाने जस्तो देखिन्छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। कलबटहरू पनि हामी देख्छौँ ठाउँ ठाउँमा, र ब्लकहरू पनि ओछ्याइएको छ, डिभाइडर बक्स डिभाइडर। अब यसरी कलबटहरू पनि हामी देख्न सक्छौँ ठाउँ ठाउँमा भने ठाउँ ठाउँमा डिभाइडर ब्लकहरू पनि हामी देख्न सक्छौँ। ल यस्तो छ, हामी यसरी हेर्दै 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 अगाडि बढ्दैछौँ। ल हामी यसरी अगाडि बढौँ। हामी हेटौडाभन्दा पनि तल आइसकेको छ, छोडिसकेको छ। हेटौडाभन्दा हामी हेटौडालाई छोडेर हामी तल आइसकेको अवस्था छ। हेटौडाबाट आएको म, हेटौडा यता पर भने हेटौडालाई छोडेर चाहिँ म यता यो पाओस् भन्ने गाउँ बस्ती हुँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, यो पहाडी क्षेत्र निकै ठुलो रहेछ, जता गए पनि पहाड देखिन्छ। अब यता मधेस तराई भनेको अब यो हेटौडा भन्दा पनि म अर्कै जग्गा आइसकेँ, विपरीत दिशा। अब काठमाडौँ यता पऱ्यो, काठमाडौँबाट आएको यो सडक हो फास्ट्र्याक भने मधेसतिर जाँदैछु। र पनि मैले यसरी हेर्दैछु, तपाईँ पनि देख्न सक्छौ। यसरी अगाडि हेर्नुहोस् त, अगाडि ऊ पहाडै देखिन्छ। भनेपछि यो भौगोलिक बनावट पनि मलाई अचम्म लाग्यो। म हेटौडा छोडेर यता गाउँ बस्ती आइसकेपछि त तराई एकदमै भित्री मधेस आइपुग्नु पर्ने निजगढतर्फ, तर अगाडि पनि पहाडै देख्छु। के अचम्म भयो, कहाँनिर आइयो? ल हेर्नुहोस् त, मलाई त अचम्म लाग्यो। यो जियोग्राफी भौगोलिक बनावट पनि अचम्मै रहेछ। यो अब पहिलोचोटि हो, यो बुझ्नै गाह्रो भयो। यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो आजको भनेको भ्रमण हो, घुम्न आएको, घुमेर के कस्तो फास्ट्र्याक छ भनेर देखाउने एउटा मेरो चेष्टा र घुम्ने मेरो इच्छा पनि हो। त्यो पुरा चाहिँ गर्न गइरहेको छु। केवल हेर्नुहोला र बुझ्नुहोला, ठाउँ पनि अवलोकन गर्नुहोस् र फास्ट्र्याक कस्तो बन्दैछ भन्ने कुरो पनि तपाईँ हामीले हेर्न नछुटाउनुहोला। र तपाईँ हामी फास्ट्र्याक कस्तो बन्यो, के होला कस्तो होला भन्ने जिज्ञासा कौतूहल त मेटाउने प्रयास गरिरहेको छु। र मलाई पनि लाग्यो तराई क्षेत्रमा यसरी बनेको रहेछ फास्ट्याग भन्ने, मलाई पनि ढुक्क भयो, मन ढुक्क भयो। अबदेखि मलाई निन्द्रा राम्रो आउने भयो, किनभने फास्ट्याग कस्तो होला, यो एक्सप्रेसवे काठमाडौं हेटौडा निजगढ फास्ट्याग कस्तो छ होला, बनाउला तराई क्षेत्रमा भन्ने एउटा सपना थियो हेर्ने, त्यो पुरा भयो। अब चाहिँ मलाई निन्द्रा लाग्ने भयो। ल साथीभाइहरू, यसरी म जाँदैछु, अगाडि बढ्दैछु, अगाडि बढ्दैछु। फास्ट्याग हाइवे यसरी अवलोकन गर्दै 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 अगाडि बढ्दैछु। र जहाँ देखे पनि पहाडै देख्छु टाढा टाढा, तर यहाँ हिँड्नेको आफू अगाडि बढिरहेको ठाउँ चाहिँ हेर्छु, फेरि समथर छ, मधेसै छ, तर अगाडि देख्छु फेरि पहाडै देख्छु। भनेपछि के होला यो, कसो होला भन्ने जिज्ञासा चाहिँ अलिकति बढेको छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ फास्ट्र्याक हाइवे। ल हामी बढ्दैछौँ, अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। समथर भूभाग छ, घन्टौँ लगाएर हामी अगाडि बढेका छौँ। अब यो ठाउँ ठाउँको दृश्यहरू देखाउँदैछु, प्रमुख स्थानहरू। अगाडि पनि कोही साथीभाइ दाजुभाइ दिदीबहिनीहरू भेटियो भने सोधौँला, बुझौँला, यो कुन ठाउँ, कहाँ, कसरी, कहाँसम्म के छ भन्ने कुरो चाहिँ बुझौँ, सोधौँ, खोजौँ, जानकारी लिउँ भन्ने कुरा हो। यो इन्फर्मेटिभ कुरा हामीले लिनै पर्छ। इन्फर्मेसन भनेको ठुलो कुरा हो, जानिराख्नुपर्छ। आफ्नो हाम्रो देशको विकासको कामहरू यसो बुझिराख्नु राम्रो हो। ए नानी हो, नमस्कार है हजुर। ए हजुर, यो गाउँको नाम के पर्यो होला हजुर? पावस हो? ए हे, पावस गाउँ त ठुलो रहेछ त हजुर। यो कुन गाउँपालिका हजुर? बकैया नै पर्यो। बकैया त बाफ्रे बाफ्रे ठुलो रहेछ त, बाफ्रे बाफ्रे। वडा नम्बर कति हजुर? वडा नम्बर 5। ओहो, ल यसरी हामी बुझ्दै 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 अगाडि जाउँ है, सोध्दै खोज्दै सोध्दै खोज्दै। ल यस्तो रहेछ, हामी बुझ्दै बुझ्दै अगाडि जाँदैछौँ। ल यो बकैया गाउँपालिका नै रहेछ, पावस गाउँ हो, पावस गाउँ बस्ती। तपाईँ हामी यसरी देख्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। सुन्दर गाउँ छ, बाटो यस्तो समथर छ, तराई क्षेत्र भनेर भन्न सकिन्छ। यस्तो मैदान छ, हामी यो मैदान क्षेत्रमा हामी हिँडिरहेका छौँ। तर टाढा पहाड देखिन्छ भने तल चाहिँ यो मैदान छ, तर पनि पहाड देखिन्छ हामी चारैतिर। अचम्म कुरो लाग्यो मलाई यो। ल यसरी बुझौँ। यहाँ अगाडि एकजना सिनियर दाई हुनुहुन्छ, अब मेरै उमेरको हो कि मभन्दा पनि बुढो हुनुहुन्छ। उहाँ दाईलाई चाहिँ यसो सोधौँ खोजौँ, यहाँको विषयमा अनुरोध गरौँ भन्ने कुरा हो। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यहाँको फास्ट्याग हाइवे तपाईँ हामी यसरी बनेको देख्न सक्छौँ। निकै काम अगाडि बढेको रहेछ, तपाईँ हामी यसरी देख्न सक्छौँ। ल यहाँ एकजना दाई लट्ठी टेकेर हिँड्नुहुँदैछ। ए हजुर नमस्कार,
के गरौँ त हजुर?
नमस्कार हजुर।
अनि के हेर्नु छ त?
हजुर यो फास्ट्याग होइन, यो गाउँको नाम के हो?
खर्च त अब यो त पाओस्।
पावस। अनि यो मधेस कहाँ हो? मधेस कहाँसम्म छ?
न हाम्रो चाहिँ नि उहाँ खरकटाई पारी।
ए हजुरको घर चाहिँ पारी हो?
पारी हो।
अनि यता के घुम्न आउनुभएको?
म त त्यहाँ अब सरहदे छ नि त।
ए सरहदे छ।
सरहद
ए हजुर, यो तराई होइन त?
तराई होइन, पारै हो, पारै हो।
पहाडै हो? कहाँसम्म पहाड छ त?
यो त्यो निजर त्यो सबै यतादेखि पारै हो, पारै हो।
समय पहाडै हो। अनि हेटौडा पनि पहाड हो?
यताबाट त अब सगर मुखन बनियो है।
हजुर हजुर हजुर।
अनि यहाँ अहिले चाहिँ यहाँ चाहिँ पारै हो।
ए भनेको मतलब होइन हजुर नि दाइ, हेटौडा पनि पहाडै रहेछ होइन?
तपाईँ कुरा बुझ्नु सकेको छ कि छैन? पहाडै हो त्यो, सदरमुकाम बनाएको मात्रै हो, मात्रै पहाड हो।
पहाडै हो। ए त्यही भएर सदरमुकाम बनाएको मात्रै हो, तर पहाड हो। ए त्यही भएर यता पहाड रहेछ त।
अनि यो पहाड क्षेत्र हो।
ए पहाड क्षेत्र।
तपाईँहरूले कुरा बुझेर काम गर्नु।
हजुर हजुर। ए भनेपछि यो पहाडी क्षेत्र भयो।
पहाडी क्षेत्र छ।
हजुर
तपाईँहरूले त्यहाँ अहिले त्यहाँ निजगढमा अहिले त्यो यो उभार तल क्यान्टिन बनाएको छ नि, आर्मी पुलिस क्यान्टिन, त्यहाँदेखि यता सबै पहाड हो।
हजुर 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 हजुर, सबै पहाड हो। ए ल हस् हजुर, नमस्कार, धन्यवाद हजुर। ल हजुर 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 हजुर, बाई बाई हजुर।
ल ल ल, बाई बाई।
ल यहाँ एकजना दाइले के भन्नुभयो भने हेटौडा पनि पहाडै हो, यो सबै पहाड हो, निजगढतिर मात्रै मधेस हो भन्नुभयो। यो पहाड र मधेसको एउटा क्षेत्र हो। त्यसैले यो पहाड भए पनि यहाँ ठुला ठुला पहाडहरू, तपाईँ हाम्रो काठमाडौँ जस्तो ठुला ठुला पहाडहरू यहाँ देखिँदैन, साना साना पहाडहरू देखिन्छ। भनेदेखि हामी भित्री मधेसतर्फ हामी जाँदै गरेको, निजगढतर्फ हामी जाँदै गरेको यो सडक फास्ट ट्र्याक हाइवे हामी यसरी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, हेटौडा हुँदै निजगढतर्फ जाने यो सडक यस्तो किसिमको छ, फास्ट ट्र्याक हाइवे तपाईँ हामी देख्न सक्छौँ। यसरी यो हेटौडा जाने सडक, हेटौडा भएर जाने सडक भनेपछि अब उहाँलाई एउटा कुरा सोधौँ, अझै पनि एउटा कुरा सोधौँ। ए हजुर,
बुझ्नुहोस्।
यो फास्ट ट्र्याक यो बाटो छ नि, यो हेटौडा पुगिन्छ कि निजगढ पुगिन्छ यसरी जाँदा?
हजुर भन्नुहोस्। यहाँबाट गयो भने निजगढ, यहाँबाट गयो भने हेटौडा।
ए हेटौडा चाहिँ हेटौडा होइन त? ल हेटौडा जाने, ल हजुर हजुर।
तपाईँ खिचेर बस्नुहोस्।
अब हेटौडा चाहिँ यता गइन्छ होइन हजुर?
जाइन्छ, यता जाइन्छ,
अनि तपाईँको निजगढ चाहिँ यता गइन्छ।
यता जाइन्छ,
भनेपछि हेटौडाबाट निजगढ जाने यो फास्ट ट्र्याक हो।
यता यता यो बगिया पुलबाट यता गयो भने तपाईँहरू निजगढ पुग्यो।
हजुर हजुर हजुर, निजगढ पुगिन्छ,
यताबाट फेरि यता लाग्यो भने हेटौडा पुग्यो।
लाग्यो भने हेटौडा पुगिन्छ। अब यो बकैया पुल कति मिनट लाग्छ हजुर हिँडेर?
अब ती चाहिँ हो नि, के हो तपाईँहरू नक्सा गरेर हेर्नु, म पनि जाने।
त्यहीँ हो? ल हजुर, म त्यहाँसम्म पुगेर आउँछु है हजुर। ल हजुर, ल हजुर, हस्। ल बकैया पुलसम्म चाहिँ म जाँदैछु। ल तपाईँ हामी देख्न सक्छौँ यो निजगढतर्फको सडक हो। हेटौडा भएर निजगढ जाँदै गर्दा तपाईँ हामी यो फास्ट ट्र्याक यस्तो किसिमको देख्न सकिन्छ। ल है त, ल तपाईँ हामी देख्न सक्छौँ हेटौडा भएर निजगढ जाने फास्ट ट्र्याक हाइवे एक्सप्रेसवे, काठमाडौं तराई मधेस जोड्ने फास्ट ट्र्याक एक्सप्रेसवे हामी यसरी देख्न सक्छौँ भने बकैया पुल अलिकति तलतिर रहेछ भन्ने बुझियो। बकैया पुलसम्मको आजको हाम्रो भ्रमण रहनेछ, त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। बकैया पुल कस्तो छ हेरौँ र यो इम्पोर्टेन्ट तपाईँ हामी क्षेत्र यो बकैया पुल भनेपछि यो ठाउँको प्रमुख स्थान र प्रमुख पुल भएको हुनाले हामी बकैया पुलसम्मको हामी अवलोकन गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी म बकैया पुल गइरहेको छु। यो हेटौडाबाट निजगढ जाँदै गर्दा फास्ट्याग यस्तो किसिमको देख्न सकिन्छ र हामी अवलोकन गर्दै जाउँ र यो प्रमुख क्षेत्रको अवलोकन गर्दैछौँ हामी बकैया पुलको। बकैया पुल एउटा महत्त्वपूर्ण स्थान हुनाले हामी बकैया पुलको अवलोकन गर्दैछौँ है त। ल यसरी जान सकिन्छ। यसरी यो निर्माण कामहरू भइरहेको छ। ल तपाईँ हामी बकैया पुल पुग्नै लागेको अवस्था छ है त। साथीहरू हामी यसरी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि विशाल पुल बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। विशेष प्रकृतिको पुल हामी देख्नेवाला छौँ। ल अगाडि हामी अवलोकन गरौँ, हामी भ्रमण गर्न सक्छौँ यसरी। ल तपाईँ हामी अब जान मिल्नेसम्म जाने हो, नत्र परैबाट अवलोकन गरौँ, हेरौँ। निर्माण गरेको क्षेत्रमा प्रवेश गर्न मिल्दैन, त्यसैले तपाईँ हामी देख्न सक्छौँ यो रिबन, रातो रिबन अगाडि नजाउँ। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। हामी नजाउँ, जान मिल्नेसम्म मात्रै जाउँ।
ल यस्तो बकैया पुल यसरी बनिरहेको छ। ल यहाँनिर सूचना के लेखिएको छ भने काठमाडौं तराई मधेस फास्ट्र्याक एक्सप्रेसवे रोड प्रोजेक्ट भनेको छ। नेम अफ ब्रिज बकैया खोला ब्रिज BR 11 भनेको छ। Twin bridge CH 54 plus 800 to 55 plus 040 भनेको छ। लेन्थ 240 मिटर भनिएको छ। ब्रिज वाइड त्यसको चौडाइ चाहिँ 26.8 मिटर रहेको छ। नम्बर अफ पाइल 96 भनेको छ। म्याक्सिमम डिप्थ अफ पाइलको चाहिँ पिलको चाहिँ 25 मिटर भनेको छ। अब यो कन्ट्र्याक्टर कुमार रोशन शिवचन जेबी भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो पुल यसरी बनिँदैछ, यसरी हामी देख्न सक्छौँ। ल यता अगाडिको पुल यसो विशाल, यस्तो विशाल पुल बनिरहेको रहेछ। हामी यसरी अवलोकन गर्दै गर्दै अगाडि बढौँ, केही अगाडि बढौँ। ल तपाईँ हामी देख्न सक्छौँ बकैया ब्रिज यस्तो किसिमको बन्दै रहेछ। विशेष प्रकृतिको पुल यसरी बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको अगाडि एउटा खोला रहेछ, बकैया खोला रहेछ। ल यस्तो किसिमको दृश्य देख्न सकिन्छ, यसरी बनिरहेको रहेछ। ल देख्न सकिन्छ यो बकैया खोला। अब यो बकैया खोला हामी यसरी अवलोकन गर्न सक्छौँ। ल यसरी यो पुल विशाल पुल बनिरहेको रहेछ, किनभने यो नदी पनि विशालै रहेछ, ठुलै रहेछ। बकैया खोला निकै नाम कलिएको, मैले सुन्दै आएको बकैया खोला कहाँ होला कहाँ होला भन्दै थिएँ, यहाँ रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो सुनिरहेको खोला कहाँ होला कस्तो होला भनेको बकैया खोला आइपुग्यो। ल बकैया खोलाको पनि अवलोकन गर्न पाइयो, खुसीको कुरा। ल यस्तो महत्त्वपूर्ण ठाउँमा आइपुग्यो आज, सबैभन्दा महत्त्व खुसीको कुरा बकैया खोलामा आइपुग्यो। बकैया खोला अगाडि चाहिँ यसरी पुल बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। पुल यसरी बनिरहेको छ है, तपाईँ हामी देख्न सक्छौँ। यसरी पुल देख्न सक्छौँ भने यतापट्टि यसरी बनिसकेको छ। यसरी यो स्टिल फिक्सिङहरू गरिरहेको छ, ढलान गरिरहेको छ पुलमा, तपाईँ हामी देख्न सक्छौँ। भने यता अगाडि पिलरहरू यसरी उठाइएको छ, पारिपट्टि पनि काम भइरहेको छ। यस्तो दृश्य देख्न सकिन्छ भने हामी नजिकैबाट बकैया खोलाको पनि अवलोकन गरौँ। ल यस्तो किसिमको दृश्य देख्न सकिन्छ। नेचर, ल हेर्नुहोस् त, प्राकृतिक मनमोहक स्थान बकैया खोला। ओहो ल बकैया खोला यस्तो रहेछ है, तपाईँ हामी देख्न सक्छौँ बकैया खोला। अब जहाँसम्म लाग्छ यो बकैया खोलादेखि अर्को उता अर्कै नाम होला, यता अर्कै नाम होला। अब बकैया गाउँपालिका क्षेत्र यता पऱ्यो भनेपछि पारिपट्टि के नामले बोलिन्छ त्यो पनि बुझौँ, बुझ्नै बाँकी छ। ल तपाईँ हामी देख्न सक्छौँ बकैया खोला, बकैया खोलामा बन्दै गरेको पुल वारिपारी यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ वारिपारीको पुलहरू यसरी बनिरहेको छ। ल यसरी देख्न सकिन्छ। ल तपाईँ हामी अब केही बेर अलिकति पर गएर बुझौँ यो क्षेत्रको विषयमा। र पुरानो पुल चाहिँ यता रहेछ। ल हेर्नुहोस् त कस्तो पुल, अह ल हेर्नुहोस् यस्तो लामो पुल, धातुबाट बनेको पुल तपाईँ हामी देख्न सक्छौँ। बकैया पुल, बकैया खोलामा रहेको बकैया पुल तपाईँ हामी देख्न सक्छौँ। यो पुरानो पुल हो। ल यसरी देख्न सकिन्छ। Nepal army river name Bakaiya Bailey bridge length 152 metre भनिएको छ। ल यस्तो देख्न सकिन्छ यहाँ बकैया खोलाको पुल। अब यसरी तपाईँ हामी देख्न सक्छौँ यहाँ यो नयाँ पुल बनिरहेको छ, फास्ट्र्याक हाइवेको पुल यसरी बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको फास्ट्र्याक हाइवे पुल बकैया पुल बनिएको छ भने, बन्दैछ भने त्यसैको लागि यो पुरानो पुल आवश्यक परेको हुनाले यो पुल बनाइएको हुनसक्छ। अब यो नेपाल आर्मीले नै बनाएको पुल भन्ने बुझियो। साथीहरू, म बकैया खोला तरिसकेको अवस्था छ। म यो पुरानो पुल भएर पारी आइपुगेँ। यसरी बनिरहेको छ बकैया खोलामा फास्ट्र्याक हाइवेको नयाँ पुल यसरी देख्न सकिन्छ। यसरी बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। वारी पारी जोड्ने पुल यसरी बनिरहेको छ। निकै काम अगाडि बढेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यता बकैया खोला रहेछ भने अब यहाँ स्थानीय दाजुभाइसँग केही कुरा बुझ्न खोजौँ। यहाँनिर अलिकति खाजा खाने ठाउँ पसलहरू पनि केही रहेनछ। यहाँ केही पसलहरू पनि देखिएन, एउटा गाउँ बस्ती हो। अब यता निर्माण भइरहेछ भने यता तलतिर एउटा चिया पसल जस्तो बुझियो। म त्यता झरेँ र केही कुरा बुझौँ यहाँ स्थानीय दाजुभाइहरूसँग है त। के रहेछ, कुन रहेछ, कसो रहेछ यो ठाउँ बुझ्ने कोसिस गरौँ। यो बकैया खोला अगाडि रहेको पुलसँगै रहेको चिया पसल यस्तो रहेछ बस्ने ठाउँ। ल यसरी चाहिँ नि खोला बगिरहेको छ। यहाँ फेरि बुझौँ है। फेरि दाइ आइपुगे। ल नमस्कार है हजुरहरूलाई।
नमस्कार हजुर।
नमस्ते।
ए हजुर,
बाई बाई।
एउटा कुरा बुझौँ न हजुर।
अनि के त यो?
उता बकैया पऱ्यो होइन, यो ठाउँ चाहिँ के पऱ्यो?
बकाइ पुल यो रानीदमर उता पास,
यता पनि बकैया नै हो,
बकैया नै हो।
यो रानीदमर पऱ्यो, ऊ पास पऱ्यो।
ए बकैया गाउँपालिकै हो।
बकैया गाउँपालिका नै हो।
गाउँपालिकै हो
ए त्यसो भने त यो बकैया खोलाले
तपाईँ भ्लगर हो?
यो बकाइ पुल।
छुट्याएको रहेनछ।
तपाईँ भ्लगर हो?
हजुर हजुर, त्यसो भने त एउटै गाउँ पर्छ त होइन?
अन्त
एउटै गाउँ रहेछ। ल गाउँपालिका नै छ।
गाउँपालिका हो कि?
तिमीलाई अघि नै मैले भनेको थिएन,
अब यसरी बुझौँ साथीहरू, यो ठाउँ पनि बकैया गाउँपालिका नै रहेछ। वडा नम्बर कति पर्यो हजुर यता? वडा नम्बर 7 रहेछ, उता 5 हो।
7 पऱ्यो, 7, उता 8 होला,
ए ल उतापट्टि चाहिँ नि बकैया गाउँपालिका, यता पनि बकैया गाउँपालिकाकै एरिया रहेछ, ठुलो रहेछ।
8 होला।
अब कहाँबाट चाहिँ अनि हेटौडा छुटिन्छ त?
हजुर,
हेटौडा चाहिँ कहाँबाट छुटिन्छ?
हेटौँडा यहीँबाट
हेटौडा जानलाई उहाँ जुरेली पुग्न पर्छ।
जुरेली नै पुग्नु पर्यो। अनि निजगढ चाहिँ कहाँबाट उता निजगढ?
जुन पुग्छ यहीँबाट छुटिन्छ भइहाल्यो।
निजगढ यही फास्टाको बाटो गयो भने सिधै पुग्छ।
सिधै पुग्छ होइन हजुर। ल तपाईँ हामी यसरी चाहिँ नि बुझ्न सकिन्छ कि हामी बकैया गाउँपालिका क्षेत्रमा रहेछौँ।
मैले अघि नै भनेको थिएँ नि तपाईँलाई।
ल यसरी तपाईँ हामी चाहिँ यो बकैया क्षेत्रबाट बकैया खोलाको बकैया पुल फास्ट्र्याक हाइवेबाट चाहिँ म बिदा हुन चाहन्छु।
ओ बाजे, तपाईँको अस्ति
हस्त, बाई बाई, नमस्कार।